डार्लिङ, हाम्रो प्लान सक्सेस भयो। त्यो बुढी सासु आमा त मेरो पक्षमा भइसकी। अब यो घर, जग्गा, सारा सम्पत्ति मेरो नाममा पार्छु।
बधाई छ।
तिमी बिना यो सबै पोसिबल थिएन नि डार्लिङ।
पहिले माया, अहिले बिहे,
त्यसपछि विश्वास, अनि यी तीन कुरा मिलेपछि
सिधै सम्पत्ति हाम्रो मुठीमा।
अब गेम अलमोस्ट हाम्रो भयो डार्लिङ। यसलाई म यसरी डिपमा पुर्याउँछु, चाहेर पनि निस्किन सक्दैन त्यो मेरो मायादेखि।
एउटा कुरा याद राख, त्यो ठाउँमा पुग्ने हक मात्र मेरो। तिमी त मात्र त्यसको श्रीमती।
नक्कली। मेरो त तन मन सबैमा तिमी छौ, मात्र तिमी।
मलाई जिउँदो लास बनाएर हजुर यति धेरै खुसी भएर कसरी हाँस्न सक्नुहुन्छ? दिनौ म भित्रभित्रै मर्दैछु, तर हजुरलाई कहिले फरक पर्दैन रहेछ। साँच्चै नै ढुङ्गाको मन रहेछ हजुरको। मान्छेको मन यति धेरै कठोर हुनै सक्दैन कहिले। एउटालाई पीडा दिएर अर्कोसँग सजिलै रमाउन सक्दैन।
दिदी, मलाई थाहा छ हजुर मसँग रिसाउनु भएको छ, तर मेरो मनमा हजुरप्रति माया सम्मान दुवै छ। यो रातो साडी मैले हजुरलाई किनेर ल्याइदिएकी हुँ। हजुरलाई रातो साडीले कति सुहाउँछ।
कसको लागि ल्यायो रातो साडी?
तपाईँको लागि। ए लिनुहोस् न, लिनुहोस् न।
किन ल्यायो यो रातो साडी? म यो रातो साडी कसको नाममा लगाउँ? रातो साडी लगाउने भाग्य त तिमीले मेरो खोसिसक्यौ। यो रातो साडी यो गलामा पोते त मेरो एउटा देखाउटी मात्रै हो। मलाई यो गलामा भएको पोते र यो रातो साडीको कुनै अर्थ छैन भने तिमीले लिएको साडी मलाई के अर्थ हुन्छ? त्यही भएर म त भित्रभित्रै विधवा भएर बसेकी छु। यो घरमा सास चलेको छ मेरो, तर श्रीमती भएर बाँच्ने अधिकार सबै मरेको छ।
देउती, जे हुनु भइसक्यो, अब तमासा देखाएर केही हुनेवाला छैन। प्रियाले सम्झेर सबैलाई एक एकवटा उपहार ल्याइदिएकी छ, तँलाई चाहिँ ठुली बन्नुपर्छ।
सानीमा, हजुरलाई यो साडी चाहिएको छ भने राख्नुहोस्, मलाई यो साडीको कुनै अर्थ छैन। मलाई त यही रातो साडी धेर भएको छ, अर्थहीन भएको छ। मलाई यो साडीको केही महत्त्व छैन। एकछिन पख, यो रातो साडी तिमीलाई सुहाउँछ, तिम्रो साथमा श्रीमान हुनुहुन्छ। मलाई यो रातो साडीले होइन, कालो साडीले सुहाउँछ। यो साडी लग, नत्र भने खोलामा फ्यालिदिन्छु म।
देउती, तैँले यो ठिक गरिनस्। तँ त माया गर्ने लायकको मान्छे होइनस्। श्रीमानलाई आफ्नो बनाउन कहिले सक्दिनस् तैँले।
सानीमा, कुन श्रीमान? नामको मात्र श्रीमान भएर के गर्नु, मन र साथ अर्कैको भएपछि। त्यो रातो साडीले के सजाउनु मलाई? मेरो खुसी त पहिला नै उजाडिसकेपछि।
देउती, प्रियालाई के भनिस्? तेरो मायाले ल्याइदिएकी हुन्, सबैलाई ल्याउँदा तँलाई छुट्याउन सकिन।
जुन दिन तपाईँले त्यसलाई ल्याउनु भयो नि, त्यही दिन मलाई छुट्याइसक्नुभयो। त्यो रातो साडी ल्याइदिएर के सजाउन खोज्नु भएको? मेरो भाग्य, मेरो सपना कि मेरो टुक्रिएको मन? मलाई त रातो साडी होइन, तपाईँको माया चाहिएको थियो। तर तपाईँको मनमा म प्रति कहिले माया पलाउँदैन। अब लानुस् यो साडी, उसैलाई दिनुहोस् जसको लागि तपाईँले मलाई जिउँदै मार्नु भएको थियो। मलाई मन छैन अब रातो साडी लाउने। मरेर जाने पीडा कस्तो हुन्छ थाहा छैन, तर तपाईँले जिउँदै हुँदा जुन मेरो जिन्दगीमा आगो लगाउनु भयो नि, त्यो पीडा एउटा विधवा नारीले खप्ने पीडाभन्दा कम छैन। त्यही भएर म आफूलाई तपाईँ जिउँदो भए पनि विधवा सम्झिन्छु। मेरो सिउँदोको सिँदुर, गलाको यो पोते अनि यो रातो साडी त मैले तपाईँको लागि होइन, समाजको लागि लगाएकी हुँ।
चुप लाग, तेरो भाषण धेरै भयो। बुवाको चित्त दुख्ला भनेर मात्र तेरो लागि किनेको साडी हो यो। तँलाई जति माया गरे पनि नहुँदो रहेछ। हिँड्नुहोस् सानीमा।
होइन, त्यो बुढी काँचै मरिचे। यो बुढी एकदमै लोभी छे।
यसलाई मैले आफूतिर ढाल्नलाई धेरै मेहनतै गर्नु पर्दैन। 400-500को सामान ल्याइदिइसकेपछि मक्ख परेर आकाशमै उड्छे। त्यो ससुरो बुढो र देउर भनाउँदो पो काट्ने छ। यी दुईजनालाई ठेगान लगाउनको लागि अब मैले केही उपाय सोच्नै पर्छ। पहिला यो बुढीलाई आफ्नो बनाउनु पर्छ, त्यसपछि त। आमा, म चाहिँ हजुरलाई घरमा खोज्दै थिएँ, हजुर चाहिँ यहाँ हुनुहुँदो रहेछ।
किन खोजेकी त बुहारी?
आमा, तपाईँको छोरा र म बजारबाट फर्किँदा सबैजनालाई एउटा एउटा साडी ल्याइदिउँ भनेर दिदीलाई पनि ल्याइदिएका थियौँ। दिदीको व्यवहारले मलाई साह्रै चित्त दुख्यो। दिदीले मलाई नाना थरी भन्नुभयो।
चित्त नदुखा न, तँ जस्तो बुझ्ने बुहारी भइदिएको भए गोपालले सौता हाल्थ्यो त।
खै दिदीको मन त कस्तो हो कुनी। अँ साँच्ची आमा, यी तपाईँलाई मैले साडी ल्याइदिएकी छु। मन पर्यो आमा?
आफ्नी बुहारी ल्याइदिएको मन नपरी हुन्छ त? आहा, कति राम्रो रहेछ।
कति काट्नु?
बुवा, यो हजुरको लागि। आमा, यो हजुरको लागि माइतबाट आमाले पठाइदिनु भएको।
अनि मेरा सम्धि सम्धिनीज्यूलाई कस्तो छ त?
सबैलाई राम्रै छ बुवा।
थाकेर आएकी होला हौ, एकछिन आराम गरेर भान्सातिर लाग।
होइन, यसको माइतीलाई अलिकति पनि इज्जतको डर छैन क्या? के पठाएको यस्तो?
सावित्री, राम्रै त पठाउनु भएको छ नि, सम्झिनु नै ठुलो कुरा होइन र? कसैले सम्झेर मायाले पठाएको चिजको मूल्याङ्कन गर्न सिक।
के को मूल्याङ्कन गर्नु यस्तो जाबो सारीको? ए यो सारी सम्झिनलाई पठाउने? छि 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 छि, अलिकति लाज शर्म नभएका। यस्तो सारी कसले लाउँछ?
आमा, यो सारी किन फ्याँक्नु भएको?
बाबु, यो साडी मेरो माइतबाट आमाले पठाउनु भएको। मेरो माइतबाट आमाले जे सामान पठाए पनि उहाँलाई मन पर्दैन, सायद त्यही भएर फ्यालिदिनु भएको होला।
आमा, हजुरलाई यो सारी मन नपरायो भए नलाउनु भएको पनि भइहाल्थ्यो नि, किन यसरी फ्याँक्नु भएको? हजुरले गरेको व्यवहारले अरूको मन दुख्छ भन्ने कुरा हजुरलाई कहिले थाहा भएन है?
सावित्री, यो तैँले ठिक गरिनस्। त्यो सारीको मूल्य धेरै परोस् या थोरै परोस्, उहाँहरूले हामीलाई सम्मान गरेर पठाउनु भएको चिज हो।
हो आमा, अरूको यसरी अपमान गर्नु हुँदैन।
आमा, सामानको मूल्य नहेर्नुहोस्, सामानको मूल्य भन्दा पनि पठाउनेको सम्मानको महत्त्व बुझ्न सक्नुभयो भने नराम्रो पनि राम्रो हुन्छ। आमा, मेरो माइतीले आफ्नो हैसियतभन्दा ठुलो सामान पठाउन सक्नु भएन, तर यो साडी किन्ने पैसा जम्मा गर्दा मेरो बुवाको कति थोपा पसिना बगे होलान्।
आमा, माइतीबाट छोरीलाई रित्तो हात पठाउनु हुँदैन भन्दै बुवाले फुरुक्क फुर्केर यो साडी किनेर ल्याउनु भएको थियो, मेरो सम्धिनीलाई सुहाउँछ भनेर। आमाले पोको पार्दै सम्धिनीलाई मन पर्ला कि नपर्ला हामीले पठाएको साडी भन्दै 10 पल्ट सोध्दै हुनुहुन्थ्यो। आमा, मलाई गाली गर्नुहोस्, नराम्रो भन्नुहोस्, जे मन लाग्छ त्यही बोल्नुहोस् मलाई, तर मेरो माइतीको यसरी अपमान नगर्नुहोस्, म सहन सक्दिनँ आमा।
अलिक गतिलीको छोरी भए त झन् के गर्थ्यो होला।
आमा, अझै तपाईँलाई आफूले गरेको गल्ती महसुस भएको छैन है?
छोरा, कुकुरको पुच्छर 12 वर्ष ढुङ्गा हाल्दा पनि बाङ्गाको बाङ्गै भने जस्तै हो यो आइमै पनि। यसलाई जति गरे पनि हुँदैन। ढुङ्गालाई पानी हालेर फुल फुल्छ र।
हो बुवा, भैँसीको अगाडि बिन बजास्ते भयो। हाम्रै आमालाई जति सम्झाए पनि कहिले पार लागेन। कति सम्झाउनु, सम्झाउँदा सम्झाउँदा वाक्क दिक्क लागिसक्यो भने।
गरिबकी छोरी हो, गरिबकी छोरी, मन पनि त्यसको त गरिब छ, यत्रो छ। तँलाई थाहा छ बुहारी, त्यो माइतबाट फर्किँदा त्यसका माइतीले मलाई साडी पठाइदिएका, फाटा कम्पनीको जस्तो पठाइदिएको थिए। त्यस्ताको के कुरा गर्नु हौ? त्यसको माइतीले पठाएको साडीभन्दा त मेरो घरको चुला पोत्ने टालो अझै गतिलो छ।
आमा, मैले सौतामाथि आएर गल्ती गरेँ। जे नहुनु पर्ने थियो त्यो भइसक्यो। देउती दिदीलाई म कहिल्यै नराम्रो गर्दिनँ।
मलाई थाहा छ बुहारी, तेरो मन नराम्रो छैन, त्यसको कुरामा तँ चित्त नदुखा।
मलाई साडी किन्दा दिदीलाई पनि सम्झेर एउटा साडी किनेर ल्याइदिएकी थिएँ। देउती दिदी यो साडी लिनुस् भनेर दिएको त मलाई यस्तो देखाउटी कुरा चाहिँदैन भनेर जताभावी भन्नुभयो। त्यति मात्रै हो र आमा, देउती दिदीले मैले दिएको साडी नै फिर्ता गर्नुभयो।
मलाई त पहिलेदेखि नै थाहा थियो, तँ बाहिरबाट हेर्दा जति सोझो देखिए नि भित्रकी कोडी छे।
मैले त आफ्नै दिदी ठानेको थिएँ, तर उहाँले त मलाई अहिलेसम्म सौता नै सम्झिनु भएको।
सौता नै भएपछि के सम्झिनु पर्यो हँ? अनि यहाँ बसेर यो गोबरलाई के चुक्ली हाल्दैछस्? यहाँ बसेर चुक्ली लाउनुको साटो घरको काम गरे हुँदैन थियो? खुरुक्कनु गएर त्यो थुपारे लुगा धो न।
तपाईँकी प्यारी बुहारीले चाहिँ के गर्छ अरे त? घरको काम सबै यसैले गर्नुपर्छ भने।
ए गोबर, घरकी बुहारी भएर आएपछि काम गर्नु पर्दैन त?
कहाँ बुहारी मात्र हो र बुवा, हाम्री देउती भाउजूको सौता बनेर घरभित्री नि यत्रो आँटिलो र फुर्तिलो मान्छेले काम नगरेर बिचरी त्यो देउती भाउजूले काम गर्छिन् भन्ने चाहिँ मलाई आश छैन हो आमा।
हो छोरा, यसलाई चाहिँ मैले बुहारी भन्ने कि के भन्ने?
अब छोराले लिएर आएपछि बुहारी नभनी के भन्नुहुन्छ त?
ल ल, अब छोराले ल्याएपछि बुहारी नै त होला नि। ल तँ आफै भन्न त सावित्री, बुहारी भएर घर आएपछि घरको काम गर्छन् कि रानी भएर बस्छन्?
अब रानी भएर बस्न त पक्कै पनि हाम्रो घरमा आउने होइन क्यारे, दरबारमा जानु पर्थ्यो नि, होइन त बुवा?
हो नि छोरा। ए सावित्री, अधिकार खोज्न जान्नेले कर्तव्य पनि राम्रोसँग निभाउनु पर्छ भन्ने कुरा चाहिँ सिका नि।
सिकाउनु है आमा, सिकाउनुहोस्। अर्का घर उजाडेर आफ्नो संसार सजाउनु जस्तो सजिलो हुँदैन हो बुहारी भएपछि।
आमा, बुबा र प्रकाश बाबुले मलाई यसरी किन घोचेर भन्नुभएको होला?
तँ चिन्ता नगर न, काग कराउँदै गर्छ पिना सुक्दै गर्छ। बरु यसो गरौँ न, यति काम छ, सासु बुहारीले खासा खुसुक पारेर सकिहालौँ। ल आइज, गफ गर्दै गफ गर्दै।
हस् आमा।
नभनेर हुन्छ? त्यत्रो पैसा पो हराएको छ त।
दिदी, दिदी, के भएछ त्यहाँ?
कहाँ
के भयो सन्ध्या?
के हुनु नि, जे नहुनु थियो त्यही भयो।
यसो पुगेर आमा बुहारी। के भयो सन्ध्या? किन चिच्याइ चिच्याइ कराकी सन्ध्या?
के हुनु नि, जे नहुनु थियो त्यही भयो।
सानिमा, के भयो?
मेरो कोठाको दराजबाट पैसा हरायो। राखेको ठाउँमा पैसा छैन।
पैसा हरायो रे?
हो दिदी, गोपालले र मैले चारैतिर खोज्यौँ, कहीँ पनि पैसा भेटिएन।
घरमा बाहिरको मान्छे कोही आएको छैन, पैसा कसले लग्यो त?
म पनि अचम्ममा परेको छु। हिजो मात्रै स्यालेरी थापेको थिएँ। आमालाई दिन्छु भन्दै थिएँ, बजारतिर गएँ, दिनै पाइनँ। अहिले आएर दिन्छु भनेर हेर्दा त पैसै छैन।
गोपाल, कतै राखेर बिर्सिनु पो भयो कि?
होइन होइन, मैले पैसा दराजमै राखेको हो, मलाई राम्रोसँग थाहा छ।
अनि दराजमा राखेको पैसा अरू कसले लान्छ त दाइ? दराजको चाबी पनि हजुरको हातमा र उहाँको हातमा बाहेक अरू कसैको हातमा हुँदैन क्यारे?
घरमा बसेको बेला 24 घण्टा दराजको चाबी हातमा हुन्छ भन्ने त हुँदैन नि बाबु। यो कुरा तपाईँलाई पनि थाहा होला नि।
अब यहाँ बसेर एक अर्कालाई दोष लगाउनुको साटो सबैजना मिलेर पैसा खोज्नतिर लागौँ न।
ठिक भनिस् सन्ध्या। गोपाल, राम्रोसँगले खोजिस् त पैसा बाबु।
खोजेको आमा।
होइन, घरको पैसा कसरी हरायो?
त्यही त भनेको बुवा, आजसम्म हाम्रो घरमा एउटा सिन्को पनि हराएको छैन, अहिले अब पैसा हरायो के भन्नु?
देउती दिदी, यो पैसा हजुरको हो?
होइन, यो पैसा मेरो।
आमा, हेर्नुहोस् त, यो पैसा मैले देउती दिदी सुत्ने सिरानी मुनि भेटेको।
हँ देउती, यो पैसा तेरो होइन भन्छेस्, तेरो सिरानी मुनि कसरी भेटी त प्रियाले पैसा? हँ
आमा, मलाई केही पनि थाहा छैन। यो पैसा कहाँबाट मेरो सिरानी मुनि आयो, कसले राख्यो, मलाई साँच्चै थाहा छैन आमा।
अझै झुट कुरा बोल्छेस्? घरकै पैसा चोर्न तेरो कत्रो आँट? हँ लबस त नि, अलिकति तँलाई लाज लाग्दैन?
म कसम खाएर भन्छु आमा, यो पैसाको बारेमा मलाई केही पनि थाहा छैन।
सबै चोरहरूले यही भन्ने गर्छन् देउती।
देउती दिदी, किन गर्नुभयो तपाईँले यस्तो घिनलाग्दो काम? मसँग हजुरलाई रिस छ, थाहा छ मलाई। म यो घरमा बसेको हजुरलाई मन पर्दैन, त्यो पनि थाहा छ मलाई। तर म त्यत्तिकै आएको होइन दिदी, हजुरको श्रीमानले लिएर आउनु भएको हो। दिदी, गोपालको पैसा चोरेर मलाई फसाउन खोज्नु भएको होइन?
एउटा कुरा कान खोलेर सुन्नुहोस्, मेरो भाउजूले यस्तो काम कहिले पनि गर्न सक्नुहुन्न। दाजुको अगाडि भाउजूलाई गिराएर आफू राम्रो हुन खोज्दै हुनुहुन्छ नि तपाईँ।
प्रकाश, तँ चुप लाग। मेरो अगाडि तेरो सफाइको आवश्यकता छैन मलाई।
गोपाल, हजुरलाई पनि लाग्छ त्यो पैसा मैले नै चोरेको हो जस्तो? भगवानको कसम खाएर भन्छु, तपाईँको पैसा मैले झिकेको छुइनँ। मैले त्यो पैसा देखेको पनि थिइनँ। कसरी मेरो सिरानी मुनि भेट्यो, म आफै अचम्ममा परेकी छु।
देउती, भगवानको नाम लिएर झुट नबोल। पैसा तेरो सिरानी मुनिबाट भेटियो।
गोपाल।
बुवा, तपाईँ चुप लाग्नुहोस्।
बुवा, मलाई कसैले फसाउन खोज्दैछ।
अनुहारमा लेखेको हुँदैन क्यारे?
गरिबकी छोरी यत्तिका पैसा देखेपछि तेरो मनै थामिएनछ।
यतिका पैसा माइती लिएर जान पाए माइतीको नुन भुटुन टर्छ कि भनेर चोरेकी होली नि।
सानीमा, मेरो बिहे हुनुभन्दा अगाडि मेरो माइती भोकै बस्नुभएको थिएन, भात खाएरै बसेका थिए।
देउती, तँ चुप लाएर भित्र जा, तेरो अनुहार पनि हेर्नु मन छैन मलाई।
दिदी, उहाँलाई हजुरको अनुहार हेर्नु मन लागेन रे, भित्र जानु रे, सुन्नु भएन?
दाई, तपाईँलाई सबै कुरा थाहा हुँदा पनि किन अन्धो बन्नुहुन्छ? बिचरी देउती भाउजूले पैसा चोर्नु त परै जाओस्, एउटा सिन्को पनि राखेको ठाउँबाट अर्को ठाउँमा लानुहुन्न। बुवा, भाउजूलाई अन्याय भयो। भाउजूले गलत काम गर्नु सक्नुहुन्न। भाउजूले चोरेको छैन बुवा।
बुहारी, तिमी कहाँ जान लागेको?
माइत।
भाउजू, तपाईँ यो के भन्दै हुनुहुन्छ?
बुहारी, तिमी खुरुक्कन भित्र जाऊ त।
माफ गरिदिनुहोस् बुवा, योभन्दा ठुलो अपमान मेरो लागि के हुन सक्छ?
बुहारी, यो घर तिम्रो हो, यो घरलाई छोडेर नजाऊ।
बुवा, बुहारीको लागि सबैभन्दा राम्रो घर त्यो होइन जहाँ श्रीमानको धेरै धन सम्पत्ति हुन्छ। बुहारीलाई ठुलो मल चाहिँदैन बुवा, उसलाई त परिवारको साथ माया चाहिन्छ। संसारले गलत भने पनि म सहन्थेँ बुवा, तर मलाई त यहाँ आफ्नै श्रीमानबाट धोका भएको छ। मलाई चोरीको आरोप लाग्यो, यसमा दुःख लागेको छैन बुवा। जति दुःख मलाई मेरो सौताले मेरो चरित्रमाथि औला उठाउँदा मेरो श्रीमान भनाउँदा मुखमा पानी हालेर बस्नुभयो नि, त्योभन्दा ठुलो चोट के हुन्छ बुवा?
दिदी, गल्ती आफै गर्नुहुन्छ अनि गल्ती जति सबै मलाई नै थुपार्नुहुन्छ।
तिमीलाई मैले कुनै गल्ती थुपारेकी छुइनँ, तिमीलाई पनि राम्रोसँग थाहा छ। तिमीलाई मात्रै होइन, घरको सबै सदस्यलाई थाहा छ म निर्दोष छु। आज म यो घर छोडेर जाँदैछु, तर चोरीको कारणले होइन, जसलाई मैले जिन्दगीभरि भरोसा गरेर आएको थिएँ त्यही मान्छेबाट घात भएर। दुःखको कुरा बुवा, उहाँ पनि आज त्यही भिडमा हराउनु भयो जुन भिडमा कसैले उहाँलाई हराउन चाहन्थे।
धेरै नाटक नगर, आँगनमा ठिङ्ग उभिएर कसलाई देखाकी रमैता नाटक गर्ছি।
नाटक गरेकी होइन आमा, एउटा नारी भएर अर्को नारीको दुःख बुझ्नुहुन्न भने तपाईँ जस्तो सासूलाई पनि धिक्कार छ। नाटक त तपाईँहरू सबैले मेरो जीवनलाई बनाइदिनु भयो। बिहे गरेको केही समयमा मैले सौताको पीडा खप्नु पर्यो। श्रीमानले विश्वासघात गरे पनि सासू ससुराको माया सहारा पाउँछु, मेरो भाग्य यस्तै रहेछ भनेर सहेर नै बसेकी थिएँ। तर यहाँ त बलेको आगो मात्र तापिने रहेछ। बलेको आगोको विश्वास नगर्नुहोस् आमा, झिल्काए पनि पोल्न सक्छ। अलिक आगोदेखि टाढै बस्नुहोस्। बुवा, म गएँ।
भाउजू, भाउजू।
देउती, के सोचेर बसेकी एक्लै?
हजुर।
किन रोकी?
केही होइन आमा। आमा, मलाई बाबु र बुवाले यहाँ आउनै दिनुभएको थिएन, म जबरजस्ती आएको आमा।
छोरी, भो न, यसरी चिन्ता नगर। तँलाई यति बेलासम्म मारिसक्थे त्यो घरमा। अर्कासित सल्केको मान्छेको दया माया हुँदैन मनमा।
आमा, छोरी मान्छेको कर्म पनि कस्तो कस्तो हुँदो रहेछ है।
हो देउती, असल मान्छेसित बिहे भयो भने मात्रै जिन्दगी खुसीसित बित्छ। खराब मान्छेसित बिहे भयो भने जिन्दगी नै नर्क बन्छ छोरी। तेरो जिन्दगी पनि कस्तो भयो कस्तो।
हो रहेछ आमा।
छोरी, आज तेरा बा आउँदै हुनुहुन्छ, त्यसलाई छोड्नु हुँदैन। बहुविवाहको मुद्दा हाल्नुपर्छ।
ठिक भन्नुभयो आमाले, त्यसलाई त्यतिकै किन छोड्ने? तैँले पाउने हक अधिकार लिएर मात्रै छोड्नुपर्छ, बुझिस्?
के अधिकार लिनु दाजु, जुन अधिकारले मलाई खुसी नै दिँदैन भने त्यस्तो अधिकार किन चाहियो मलाई?
यस्तो भावुक भएर हुँदैन नानी, काँक्रा चिरे जस्तो चिरेर ल्याउनु पर्छ। हामी माइती मरेका छौँ र टन्न लिने हो, खुसी भएर यी माइतमा बस्ने हो।
भाउजू, अर्काको सम्पत्ति लिएर के खुसी भएर बस्नु? आफ्नो मन त आफैसँग खुसी हुन छोडिसक्यो।
यसका आदर्शका कुरा, जिन्दगीले यति ठुलो झापड हानिसक्यो, अझै पनि आदर्शको कुरा गर्न छोडेकी चाहिँ रहेनछ। हुन त टन्न माइतमा हँसुर्न पाकिने छ, के जान्छ र यसको?
शान्ति, के सोचेकी? जान घाँस काट्न, अहिले घाम चर्किन्छ।
ल ल, म गएँ।
बहिनी, म यसो साइलाले बोलाएको छ, गएर आउँछु है।
हस् दाजु।
हेर छोरी, तेरा ससुरा छोरी भेट्न जाने भन्दैछन्, त्यो भत्ता आएको पैसा उतै पुर्याउलान् है, विचार गर्ने।
कहाँ पुर्याउनु हौ मामु? तिनको भत्ता आएको पैसा त मैले तिनलाई ललाइ फकाइ गरेर छोरीको फी तिर्न लगाइसकेँ।
राम्रो गरिस्, यसै गरी आफ्नो घर जोगाउनुपर्छ। यिनको भत्ता आएको पैसा उतै पुर्याउने त हुन् नि, यसै गरी ललाइ फकाइ गरेर घरको सामान किन्न लगा। ढर्रा पारेर त्यो नन्दको फेरि बोझ बोक्लिस्, यहाँ घरमा ल्याएर दुःख पाउलिस् नि।
कहाँ ल्याउँछु हौ मामु? आजसम्म मैले हजुरलाई नसोधिकन केही काम गरेको छु र अब गर्छु?
हजुर यसमा ढुक्क हुनुहोस् मामु।
आज ज्वाइँ आउने भन्दैछेस्, यिनले फेरि ज्वाइँलाई फकाइ फुल्याइ पारेर बहिनीलाई यहीँ ल्याएर राख्ने भन्लान् नि। ज्वाइँ सिधा छन्, बाठी टाठी चाहिँ तैँलै हुनु पर्यो नि, फेरि यहाँ घरमा ल्याएर भित्रिएलान्।
कहाँ त्यति सजिलै यहाँ आएर पस्न दिन्छु मामु, घर गरेर खानु पर्यो नि। अर्कालाई यहाँ माइतमा आएर गएर दुःख दिन मिल्छ? बेकारको कुरा। जाउँ मामु, भोक लागिसक्यो, खाना पनि खानुपर्छ। ल।
ल ल।
छोरा आइपुगिस्?
आइपुगेँ। बुहारी खै त?
बुहारी त घरमै होलिन्। निष्ठुरी मरो, बाउसँग पनि बोल्नलाई गाह्रो मान्छ।